हेलो साथीहरू, welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियोमा स्वागत छ। अनि म चाहिँ आज दिदीको घर जान लागेको साथीहरू। अनि मेरो आँखा हेर्नु, लास्टै एलर्जीले गर्दाखेरि लास्टै रातो भएको छ आँखा। नानीको छुट्टी भएको 4-5 दिन पनि भइसकेको छ। अनि म चाहिँ आज ब्राह्मणतिर जानु पऱ्यो, दिदीको घरतिर जानु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। अनि म चाहिँ अब दिदीको घर जान्छु आज। छोरी, म, नानीको बाबा पनि जानुहुन्छ। अनि अब एक दुई दिन बसेर हामी आउँछौँ साथीहरू। अनि आमाको मुख हेर्ने पनि आइसकेको छ अब। हेलो साथीहरू, देख्न सक्नुहुन्छ आज चाहिँ मम्मीहरूको घरमा एकदम म्याक्सको व्यवस्था हुँदैछ साथीहरू। कपाल काट्ने, मेरो बुढो चाहिँ कपाल काट्ने, मम्मी चाहिँ म्याक्सलाई समाउने, धमाधम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो टोकिहाल्छ समाएन भने। अनि के गर्नु, व्यवस्था गर्नै पर्यो। पहिलेको कुकुर मरिहाल्यो, यो चाहिँ दिदी ब्राह्मणको दिदीको कुकुर हो। अनि यहीँ छोडिदिएर गएको उसले चाहिँ, त्यही भएर चाहिँ यहीँ बस्छ अहिले यो। अनि कपाल काट, एकदम धेरै कपाल थियो क्या, झ्याम्लाङ झ्याम्लाङ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ, यो भुइँभरि छ कपाल साथीहरू। हेर्नु त कति छ,
कति छ नि?
कति छुच्ची भयो क्या हौ त, कति छुच्ची भयो कि?
तपाईँको
हेर्नु साथीहरू, यो धेरै छाडा बोल्छ कि, यसलाई के कारबाही गर्ने हो गरिहाल्नु। एकदम छाडा, एकदम मलाई कुट्छ पनि, मलाई माया पनि गर्दिनँ मेरो साथीहरू।
हेर्नु न काला।
म काली छु अरे। अनि साथीहरू अब काली त भइहाल्छु नि होइन, 25-26 वर्ष पुगिसकेँ, बुढी भइसकेँ, छोरी यत्रै भइसकेँ, हो कि भन्नु न साथीहरू।
हेर्नु न लिबिस काला।
म काली भएँ अरे, म नराम्री भएँ अरे, तपाईँ कति काली भन्छ मेरो छोरीले। अनि यो चाहिँ कुन सा गोरी छ लु हेर्नु साथीहरू।
म गोरी छु तपाईँको होइन। हेर्नु न जुङ्गा चित्ती नट्टी, हेर्नु न कपाल कति ठुलो छ, ठुलो छ।
बोल्न पनि आउँदैन साथीहरू, हेर्नु न।
था था।
साथीहरू यस्तै हो, हाम्रो चाहिँ यस्तै गरी दिन जाँदैछ। यहाँ कुकुरलाई एकदमसँगले मजाले कोट दिँदै, जुम्रा पनि परेको रहेछ, कोट दिँदै, लट्टा फुटाउँदै, काट्दै। हेर्नुभयो साथीहरू, कुकुर पाल्न पनि कहाँ सजिलो छ त होइन।
Hi guys. Welcome back to our
के नौटङ्की, मैले के नौटङ्की गरेँ? होइन, के चाहिँ मैले नौटङ्की गरेँ भन्नु न। टिप्दिनु साग, साग टिप्दिनु न, साग टिप्दिनु साग।
टिक्का पार्न मलाई महारानीहरूलाई ठाउँ मैले यहाँ।
तपाईँ पनि जाने।
तँलाई कोही घाँस काट्नु बलिस भन्छस् कुनै दिन?
हेलो, के गर्दै मम्मी? यहाँ घाँस काटेर आएर बाख्रालाई के के गर्दै हुन्छ, के गर्दै हुन्छ आन्टी?
यता बस, यता बस, यता बस।
एक्लै हो राज? जाने होइन, हिँड्नु। आज शनिबार छुट्टी।
बस।
हेर्नु न यसको हालत साथीहरू।
आइटेको घुमाइ।
के भन्दैछ आमाले हेर्नु।
होइन, अलिकति दया माया हुन्छ नि बेटामा।
छैन दयामाया, के गर्नुहुन्छ होइन।
साग टिप्ने, घाँसको भारी बोकेर आइसकेको छैन। साग टिप्ने, के गर्ने साग? लग्ने?
मम्मी बेइज्जत भइसक्यो उहाँ तपाईँको नेटमा।
के भेजेको? के भेजेको? उहाँको यसो युट्युब साथीले कसैको नगरेको युट्युब, कसैले नखोलेको खोलेको।
अहिले जान्छ नि फेरि भाइरल हुन्छ। सुन्नुभयो साथीहरू, गाली कस्तो दिनुहुन्छ सुनिहाल्नु। म कति गाली सहेर म यहाँ आउँछु होला भन्ने तपाईँ आफै बुझ्नु क्या। आज मैले प्रत्यक्षदर्शी मेरो साथीहरूलाई मैले सुनाउँदैछु, कसैको बाबुआमाले यसरी गाली गर्छ भन्नु ल, सुन्नु।
महारानीलाई खुट्टा ढोकाएर राख्छन्। महारानी आमा काम गरेको गरे, महारानीले भित्र ओछ्याउन लाएर रानीमा लाएर बुढा
Mama pizza burger, mama pizza.
कति गरेको तिमीले काम मलाई गर्थ्यो यस्तो।
मेरो कोही छैन।
म त आज काट्छु होला, म पनि घाँस काटिदिन्छु, काट्छु, जानेको छ तिमीले पनि।
अनि आमा हुनु हुँदैन, बाबा हुनुहुन्छ। आनन्द
काट्दिनँ होइन, म काट्दिनँ घाँस, के गर्नु त अब, मलाई आउँदैन घाँस काट्न, सिकाउनु भएन।
लाग्छ नि कहिलेकाहीँ यसो गर्दै काम गरेर किन आउँछ?
कति अब मम्मीको एउटा कुरा निस्केपछि त निस्केको निस्के।
तँलाई काम गरेर किन आउँछ?
फोन काट्नु।
खालि आइदो रहेछ त।
हिजो पनि त्यस्तै थियो नि त, कताबाट बाँध्दै झगडा गर्नु। कहाँ हुनुहुन्छ मम्मी आन्टी? कता उता?
अलिकति दया हुन्छ नि हौ, पेटामा दया हरी हुन्छ।
यता सबै ठिकै छ, मिलेको छ। डेडी गङ्गाकोमा जानुभएको छ, अब भोलि आउँदा होला उनीहरू, अब भोलि आउनु। दिदीको डान्स मैले अहिले म गङ्गाको घर जान्छु भनेको होइन, मम्मीलाई साग टिप्नु न त मम्मी लगिदिन्छु भने मैले, ठिक छ त आफै टिप्न त भन्दा हुन्थ्यो नि।
हेर्नुभयो? उता नाच्दै हुनुहुन्थ्यो उता उता पस्नुभयो यहाँ।
मलाई कति थोक भनेर गाली गर्नुभयो, कति थोक भनेर गाली गर्नुभयो, तपाईँले सुनिराख्नु भएको छ नि, यहीँ हुनुहुन्छ मम्मी, देख्नु जिम्मा लिनुहुन्छ है।
यो हेर्नु है तेरो बाउको अहिले म भन्छु फेरि नबोले अलिक कुटा खालिस् फेरि फेरि मैले भन्दैछ।
आज चाहिँ मैले युट्युबमा भन्दैछु है, लु जिम्मा चाहिँ मम्मीको है।
यहाँ बाजे पनि भेट्थिस् नि गालामा, त्यो गाला पड्काउन पड्किन खोजेको
मेरो बाउ बिचरा, मेरो बाउलाई हेर्नु त तेरो बाउ भन्नुहुन्छ साथीहरू।
हेपेर क्या के हेपेर सुन्नु पनि हुन्छ फेरि त्यहाँ के भन्थ्यो युट्युबमा के भन्छ भनेर सुन्नु पनि हुन्छ।
सुन्नुभयो? मेरो बाबु छ नि मदन गिरी, मेरो बाउ त्यही मदन गिरीलाई नै तेरो बाउ भनेको भने गर्नुहुन्छ।
आमा छोरीको बाबु
मेरो बाउ त हुन् नि त, जे भए पनि चित्त दुख्छ नि त होइन साथीहरू।
यहाँ हुनुहुन्छ है, आउनु होला आन्टी बोल्ने अरे हौ। त्यो जाँठी चाहिँ के फोन गरेको? काठमाडौँको सहरमा बसेको नि फोन गरेको।
के भन्दै हुन्छ, किन फोन गरेको त जाँठीले काठमाडौँ सहरमा बसिरहेछ, यहाँ मलाई फोन गरिरहेछ भन्दै हुन्छ है। विराटनगर सहरमा किन बसेको, जानु तपाईँ काठमाडौँकै सहरतिर।
अनि तपाईँको नाम के हो? तपाईँको नाम के हो?
सुन्नुभयो साथीहरू? अनि मलाई टाउको दुखेको छ क्या साथीहरू,
कस्तो घरको जिउ पानी छ नि, टेन्सन आफ्नै 10 दुनियाँको टेन्सन, कसैलाई
गीता।
मलाई पनि
खानैको टेन्सन, खानै पाइने, गर्नै पाइने, सकी मरी ए रात बस मोर।
अनि तपाईँको बाबाको नाम?
अब उल्टै मलाई पनि ए साग टिप्दिन्छस् कि के गरौँ म
नाच
घुम्ने गरी छुट्याएर
नाच होइन दिदीको डान्स भाइरल छोरीले भाइरल बनाइदिइरहेछ।
लिलिली हुने गरी क्या गाला साला पड्किने गरी छरन्का घुम्ने गरी हान्छु।
बस्न छ, छ,
छ त
प्रेसर कतिमा बढ्यो चेक गर्ने ल्याउनु त राज।
तपाईँको भूत छ, लास्ट छ,
यो छैन।
साथीहरू हेर्नु यहाँ, यो
यसरी बोल्दै गर्दै 190 200 दिन्छ नि।
घुमालो तपाईँको बाबा उडायो,
हेर्नु न म साथीहरू
के पो भन्, यहाँ रिस उठेको छ मलाई त अलिअलि होइन,
फोनमा बोल्दै हुन्छ, मलाई गाली कति गर्नुभयो सुन्नुभयो साथीहरू।
रिस उठेर यहाँ मर्ने बेला भयो। म घाँसको भारी बोकेर आउँछु कि म चुइँ कताबाट कहाँ अर्का बोकेर एक बोरा घाँस काटेर आएँ, यहाँ आउँछु साग टिप्ने थिइस् कि गङ्गालाई लगिदिनु पर्छ, यहाँ उभिर खुट्टे मारुन्जेलखेरि टिप्न मिल्दैन साग कि पस्न मिल्दैन र सुनाउनु पर्छ मलाई, टिप्न हुँदैन। अगाडि रस्याएर ठिक्क रास रास मात्रै बनाउने होइन त, खाने मात्रै होइन, टिप्दा पनि मिल्छ, पसल बनाएर लाँदा हुन्छ, गर्दा हुन्छ। अनि खालि मेरोबाट मैले नै गर्नुपर्ने। भोलि पर्सि साग पनि धोइदियो भने चाहिँ आएर यहाँ मलाई कुन दिन
मेरो साथीहरूले यहाँ निर्णय गरिहाल्नुहुन्छ नि।
हुँदैन त, आफूलाई कतिवटाको टेन्सन हुन्छ अलिकति, नभए त साग साग टिप्नु हेपेर क्या ओल्छेका।
मेरो साथीहरू हेर्नु यहाँ, मेरो साथी उहाँ सुन्नुभयो कसले कति ओल्चिँदैछ साथीहरूले, यहाँ फैसला गरिहाल्नुहुन्छ नि।
अनि लगिदिने मान्छेले त होइन, यहाँ बाहिर पछि टिप्दा हुन्छ त, टप टप साग टिप्दा ठिक बनाउनु जाने मान्छेले, हिँड्ने मान्छेले घाँस काट्न गएपछि एक मुठी लु एक मुठी आज मम्मीलाई घाँस काट्थ्यौँ नि त भन्छ, यसो मनमा हरी छ भयो।
सुन्नुभयो,
मामु कहाँ छु? होइन हौ,
यति पनि छैन, यति पनि छैन। यो कुरो त म ठोक्क दिएर भन्छु।
होइन हौ।
सुनिराख्नु साथीहरू, कति कुरा लाउनुहुन्छ सुन्नुभयो नि।
के अरे मरे अरे
म जान्छु।
त्यो तुवाको
के भनेको?
के भएर
साथीहरू मेरो चाहिँ यस्तै छ दिन, यसरी गइरहेछ, यस्तो गाली सुन्नुपर्छ, कहाँबाट भनिहालेँ मुन्टा टिपिदिनु भनेर गाली खाइनु परिहाल्यो होइन।
बिहाको पाठो के पाइ
फेरि भ्लगमा किन हालेको होला भन्नुभयो भने पनि मम्मीको कर्तुत त हाल्नु पऱ्यो नि त। मैले कति गाली खान्छु, कति मलाई गाली गर्छन् यहाँ भनेर त सुन्नु पऱ्यो नि त। सुन्नु पऱ्यो नि त, मेरो साथीहरूलाई पनि थाहा पाउनु पऱ्यो होइन। अब म सागै नलिकन जानु पऱ्यो साथीहरू गङ्गाको घर। म टिप्नुभन्दा बरु नलिजान्छु।
जाँगर छैन मेरो टिपौँ भने उठ्दै उठ्दैन शरीर भन्न।
शरीरै उठ्दैन।
उठौँ गरौँ अर्काले ठिक्क
हेर गाइस, आमाको भिडियो, आमाको भिडियो, बाबाको भिडियो, जमुनाको भिडियो, मेरो भिडियो, मेरो भिडियो, सबैजनाको भिडियो।
उठ्दैन। यतिको उमेरमा त
अनि फुफूको भिडियो अनि गङ्गाको।